मेरो पापालाई यहाँ उयसमा पार्कमा, घर छेउको पार्कमा त होइन, अलिकति टाढै हो घरबाट, त्यहाँ लिएर आएको त बन्द भइसकेछ हौ 18 बजी बेलुकाको के। कामबाट आउने बित्तिकै झन् खानासाना खाइवरी तुफान भागेर आएको त बन्द भइसकेछ पार्कै। भोलि आइज।
यो किनभने बार सोझो निकाल्दा चाहिँ निकाल्दै नै छ।
ल ल पापालाई यो बार सोझो निकालिदिनु अरे।
हेर त
ल
यो कति हाम्रोमा यस्तो फिनिसिङ छैन, किन चाहिँ इँटाको के अरे बार यहाँ किनभने चाहिँ यस्तो फुलको बार कति राम्रो बनाएर चाहिँ कटिङ कति राम्रो निकालेको हेर त।
ल यता नै आउनु त पापा, कति राम्रो आएछ।
ल कहाँ बस्नु?
जता बस्नु मन लाग्छ त्यतै बस्नु, तपाईँकै हो यो।
ल ल
ल हो, यही पार्कमा लिएर आएको क्या पापालाई,
यो चाँदीको यो फुल के हो? यो चाँदीको फुल,
चाँदीको फुल।
चाँदीको फुल। आमामा यो सुनको चेप्टे सुनको फुल। आमामामा यो कति राम्रो है।
दिदीले आज फेरि यो स्टिक लिएर आइदिनु भएको।
ओहो
मम्मीलाई, मम्मीको अर्को थियो, पापालाई अर्कोवाला एकदम अप्ठ्यारो भएर क्या, कहिले नचलाइराख्नु भएको भएर ढाड दुख्यो अरे क्या।
यी चाहिँ पनि हेर्नु न, यतातिर किन चाहिँ लाइट छ, यता लगाउने ब्याट्री छ, यता टेक्ने यस्तो राम्रो छ। आमामा साइली छोरीले कान्छी छोरीले को कोले ल्याइदिएको हुन् कोनि, यस्तो छ है।
साइली छोरीले ल्याइदिनु भएको होइन पापा? साइली दिदीले, बिचरा साइली दिदी चाहिँ हो यस्तो खोज्दै हिँड्ने हो नि त।
अब के गर्नु?
ल
लु अब कता जाउँ जाउँ,
अब उसमा जाऊँ है त ट्रेनबाट, के गयो यतिखेरै त के घर जानु त।
ल ल जाउँ ल जाउँ ल ल ल ल ल।
ल उनीहरू पनि यहीँ फोटो लिन्छ नि,
अनि हामी पो नयाँ बनेर भनेको चाहिँ यो देशको मान्छे पनि नयाँ रहेछन् हौ।
उनीहरू पनि कता कताबाट आएको हुन्छ नि पापा।
बाफ्रे हो।
बाफ्रे हो हाम्रो पापालाई
ऊ हामीले खाने गरेको त्यो खजुरको बोट चाहिँ कुन हो नानी?
खजुरको बोट त यहाँ कहाँ हुन्छ त नि, खजुर त गर्मीमा हुने होइन र, अनि गर्मीमा हुने होला नि त्यो त।
ए हो र, कुन त हौ? त्यो फल चाहिँ ल्याएर चाहिँ तिमीहरूले दियो र मजाले चपाएर खाँदैछौँ, तर त्यो बोट चाहिँ कस्तो हुन्छ कहाँ छ थाहा भएन।
खजुरको बोट त यस्तो यस्तै हुन्छ पापा, तपाईँले टिभीमा त देख्नुभएको होला।
देखेको देखेको।
अँ मैले पनि टिभीमै देखेको त्यो, उता दुबईहरूतिर चाहिँ पाउँदो रहेछ हौ बाटोतिर।
अँ अँ
ल अब हामी लागौँ है त पापा ट्रेनतिर,
ल ल ल
कामबाट दौडिँदै लिएर आएको नि कामै भएन। अब यो चाहिँ एक दिन आउनुपर्छ हामी है।
ल ल ल ल बाबु
ल
ल।
आफ्नो काम हुन्छ यता, अफिसहरू हुन्छ, अफिसहरूमा जाने यहाँ साइकल बाँधेर, अनि
ए हो, यो पर त्यो बाँसहरू हेर्नु त, यो बाँसहरू त किनभने हाम्रो ठाउँमा त पाउनु गाह्रो छ।
अनि बाँसहरू हेर्नु त, अनि अलिक पहाडतिर चाहिँ हुन्छ होला नि पापा।
त्यो पाउने चाहिँ यस्तै खालको हुन्छ, त्यसलाई चाहिँ परेङ भन्छ कि, तर यो परेङ हो कि के हो थाहा भएन। अब यो बसहरू हाम्रो देशमा हो भनेदेखि चाहिँ घुमाउनै नसक्ने,
लामो भएर, लामो फेरि यो त बस होचो पनि छ नि पापा, हाम्रोमा त अग्लो हुन्छ नि है।
लामो भएर होचो पनि छ, आलुवा पनि छ, फेरि किनभने चाहिँ चढ्नु पनि गाह्रो। यहाँ त किनभने चाहिँ झन् यत्रो होचो छन्, अझै पनि किन चाहिँ होचो बनाइदिँदो रहेछ यहाँ त, सबै कुरोको सुविधा।
मम्मीहरूलाई त गाह्रो हुन्छ नि त्यो अग्लो उसमा त। अँ सबै कुराकै सुविधा। ल ए दिदीले लिएर आइदिनु भएको लट्ठी।
ल जे होस् तिमीहरूले आशिष कमायो नानी हो, तिमीहरूको शाखा सन्तानले पनि पछि यसरी नै तिमीहरूलाई पालो फिर्काएको होस्।
ल हस्।
अब परमेश्वरले कतिन्जेल संसारमा राख्नुहुन्छ त्यतिन्जेलसम्म हामी चाहिँ सुख पायौँ, खुसी छौँ। तिमीहरूलाई कमाएको खानु दियो, लाउनु दियो, अब के गर्नु र, आफूले केही दिनु सकिँदैन।
त्यो अनि तपाईँहरूले दिएर त हामी यहाँ आएको छौँ त, तपाईँहरूले नदिएको भए हामी यहाँ आउँछौँ त। कुरो पनि पापाले फेरि।
ओहो, त्यस्तो खालको चाहिँ बाटो त हाम्रो कहाँ पाउनु र त छैन।
ल पापालाई चाहिँ एक फनको यहाँ
यो रुख बन्ने कुरो हो।
यता लगिदिन्छ,
हाम्रोमा यो जलक जलुक हेर्दाखेरि सिसाको रुख जस्तो, तर सिसाको रुख होइन। अब यो रुखको नाम पनि थाहा छैन।
सिसाउको रुख होइन। ल एक फनको यता हिँड्ने, अनि त्यसपछि ट्रेन चढेर जाऊँ।
ल बाबु ल ल,
ल
यस्तो हो कि
घुमाएर फेरि यहीँ वरिपरि लिएर आएको पापालाई।
बाफ्रे बाफ्रे,
ए यहाँ त पार्कमा पनि झिलिमिली बत्ती हुँदो रहेछ भन्दै हुन्थ्यो पापाले। यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू छ नि त।
हेर त।
पार्क त के जानु होला र है पापा?
नजाउँ नजाउँ।
अँ त नि। यतातिर चाहिँ यस्तो हो, यतातिर त कहिले कहिले मात्र आउँछ। कति राम्रो ठाउँ छ।
यिनीहरूमा चाहिँ के गर्छ नानी यो भित्र मात्रै
गाडी पार्किङ पापा। ल जाने हो, जाऊँ ल।
जाउँ। ल हिँड ल, कता फर्क्यौँ।
यतै फर्केँ म एकै ठाउँतिर। ल मेरो पापालाई चाहिँ पार्कमा घुमाउने लिएर आउने भनेर भनेको, पार्कमा चाहिँ बन्द भएर हामी त्यही अलिकति एकछिन हिँडेर फेरि हामी चाहिँ अहिले नै के घर लगिहाल्नु भनेर फेरि ट्रेनमा घुमाइदिनु पर्यो भनेर। घुम्नु त अस्ति अस्ति पनि घुम्नु भएको छ ट्रेनमा, त्यही पनि
ट्रेन गर्नु किन चाहिँ आएन भने चाहिँ यो रेलमा चढ्दैछौँ है।
रेलमा।
छैन नि, रेल चाहिँ रेल गर्छ।
अहिले त प्रायः सबैलाई थाहा छ। ल मेरो पापालाई अब गरिदिनु पर्यो होइन, छुट्टी त मनाइदिनु पर्यो, त्यही भएको भएर घुमाइदिँदैछु सरर लगाएर। अब यस्तै हो भिडियो, तपाईँहरू जहिले पनि बाहिरको भिडियो बाहिरको भिडियो भन्नुहुन्थ्यो। अब दिदी र म जाँदाखेरि जाँगर चल्दैन थियो, पापाहरूको लागि त्यसो सम्झना बिर्सना नै हुन्छ भनेर गरिदिनु पनि मन लाग्छ नि त। कति खाएको मात्रै भिडियो हेर्नु, बाहिरको नि भिडियो बनाउनु न भनेर भन्नुहुन्थ्यो। ल अब चाहिँ रहर पुरा हुने गरी हेर्नु। कस्तो यहाँभित्र त उयो भएर गर्मी भएको क्या, हिटर भएर। मेरो पापालाई चाहिँ मैले घुमाउँदै घुमाउँदै कहाँ लिएर आइसकेँ।
आज त कहाँ पुरै पुरै।
यहाँ अस्ति नै आएकै ठाउँमा आएर यहाँ माथिबाट अलिक राम्रो देखिन्छ क्या, एकैछिन यहाँबाटै। अब पार्कमा त घुमिएन, त्यही भएको भए यति पनि ल यस्तो माथि आएको क्या हामी हाइटमा आएर। हेर्नु ट्रेन पनि कुदिरहेछ। पापा रोकिनु एकछिन, गल्छ रोकिनु।
ल बाबु ल, अझै माथि रहेछ है,
अँ पापा अब आयो।
यहाँदेखि पनि माथि रहेछ हौ।
अँ
माथि नै जाने नानी अझै पनि।
अझै माथि जाने, ल आउनु
अँ के देखिँदैन?
यहीँबाट हेर्नु अनि त्यसपछि फेरि जाम्ला नि।
ल ल
हाम्रो पापालाई चाहिँ ल यहाँबाट चाहिँ यस्तो मजाले देखिन्छ कि सिन। ऊ त्यो अस्ति हामी चढेको पानी जहाज पापा।
ल ऊ त्यही हो।
अँ हो।
हेर त
ल यहाँबाट अँध्यारो भइसकिसक्यो।
त्यत्रोमा चढेको छौँ नि अस्ति।
अनि यहाँ मुनि चाहिँ ट्रेन कुद्दैछ।
अँ आमामामा, यो तल तल किन त्यो माइक गुन्जेको के मान्छे नाचेको हो
होला पापा, त्यो लगाएको होला।
होला। ओहो
आज नि के जाने हो?
कहाँ रात पऱ्यो नानी, रात पऱ्यो।
पानी जहाजमा अँध्यारो भइसक्यो, एक घन्टा घुम्दा त झमक्कै रात पर्छ अब त।
अँ रात पऱ्यो। उज्यालोमा जस्तो राम्रो प्रश्न देखिँदैन त
ल, आजको मेरो काम भनेको यही हो।
यो चाहिँ।
हो बाबा,
लो मेरो नानीहरूले बाबाआमालाई बोलाएर चाहिँ सबै पानी जहाजको छेउ कुना हुँदै रेलमा, बसमा, पार्कहरूमा, फुलबारीमा, जङ्गलको तौकिन भनेको चाहिँ जग्गा जग्गा तौकिन सबै मान्छेले रमित हेर्ने, खाने, बस्ने, आराम गर्ने जग्गाहरू किन चाहिँ देखाए। अब हाम्रोमा पनि छ जङ्गल, हाम्रोमा पनि छ खोला नाला डाँडा, तर यस्तो त हामी पाउँदैनौँ।
ठोकिन्छ।
यहाँ चाहिँ मैले पाएँ। ल है,
हेर्नुहोस् है तपाईँहरू पनि।
तपाईँहरूले पनि हेरिदिनु होला। मेरो दुई बहिनी छोरीले ठुलो किनभने बाबाआमाप्रति गरेको बलिदानप्रति परमेश्वरले आशिष दिएको होस्।
ल ल, जहाजहरू त पुरै राति त यस्तो पो हुँदो रहेछ। हो त नि, तपाईँलाई मैले यहीँ ह्यामबर्गको त लगाइदिएको थिएँ अन्त।
हो यो पो रहेछ।
ऊ त्यो बाङ्गो घर अस्ति देखाएको थियो नि, देख्नुभयो? ऊ त्यो सेतो सेतो स्टिल कलरको घर हो, त्यो पनि देखाएको थियो त अस्ति पापालाई मैले यो ह्यामबर्गको सिटी देखाइदिएको थिएँ क्या युट्युबमा।
बिर्सी गयो नि, बिर्सियो त अब के गर्नु।
यो ठाउँ छ पापा, कुनमा जाने हो भनेर भनेको देखाइदिएको पापालाई। ल, ट्रेन चाहिँ हो यहाँ मुनिबाट जान्छ क्या ट्रेन चाहिँ। देख्नेहरूलाई त थाहा छँदैछ, अब हाम्रो पापाहरू जस्तो नयाँ हुनेहरूलाई त कस्तो रहर लाउँछ नि त हेर्नको लागि, त्यही भएको भएर। ल, यतै हो पापालाई आज घुमाउने मैले। यतापट्टिको साइडबाट चाहिँ यस्तो देखिँदो रहेछ है। ल, सो 10 बार्स।
प्रभु हामी यो संसारमा छौँ, पृथ्वीमा प्रभु जहाँ रहे तापनि हामी खान नखाइ नसक्ने, नपिइ नसक्ने शरीर जो तपाईँले दिनुभएको कारणले हामी यी नानीहरूको मिहिनेत परिश्रमहरू जसरी पनि ठुलै गरेर आशिष दिनुहोस्। खान्छौँ पिउँछौँ, खाइ पाइ बिहान भोलि हजुरको आशिषको आशामा रहन्छौँ। हामीदेखि टाढो नजिकभित्र गएर जहाँ तहाँ छ सबैलाई यसरी जुटाइदिनुहोस्। मुक्तिदाता प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन।
आमेन। किनभने भर्खर उकाउने पार आफू पनि ढिलो आइयो।
ल यो उगाउने भाँडा हो। ओहो होइन, उगाउने भाँडा यो नेपालमा पनि लानुपर्ने हो यस्तो।
ल ल त्यही पुगेर लानु।
यो
मम्मीले लगाइदिउँ अलिकति यहाँ।
उहिले उहिले चाहिँ हाम्रोमा किन चाहिँ मेरो आमाहरूले यस्तै डारोमा घिउ घिउ यसरी चुर्काएर दिन्थ्यो, खाइ केटाकेटी खा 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 भनेर भन्थ्यो कि यसरी नि, यसरी घिउ किन भनेको चाहिँ चुहाइदिनुहुन्थ्यो।
ल म चाहिँ यहाँ लगाएँ। ल ल ल मजाले मासु हो।
अब अहिले त आमा पनि हुनुहुन्न भयो।
मलाई नि पापा यो
लु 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 लगा
नुन पो कडा पो हुने हो कि नुन अलिक कडा भएछ हौ।
लु हस् हुन्थ्यो।
ए त ठिकै रहेछ, त्यसै खाँदा चाहिँ नुन कडा हुँदछ जस्तो।
यो यहीँकै गुन्द्रुक हो कि उहीँदेखि ल्याएको?
नेपालमा ल्याएको पापा, यहाँ त पाउन्न।
ए ल,
गुन्द्रुक र आलु परपरी सुँगुर मासु भुटेको।
यो सुँगुरको मासु पनि छन् नि, म त बिर्सेको।
अँ अचार खानुहुन्थ्यो कि पापा? म त अचार झिक्नै बिर्सेँ अचार।
म खोर्सानी खान्थेँ।
तपाईँले कति खान्छ? म खान्छु नि।
ल ल,
मम्मी खाँदैछ।
अलिक खोर्सानी खाऊ है, म भर्खर आएको, बरु मासु नखा, म के खोर्सानी चाहिँ खाएँ।
आज अलिक चामल उयो पानी कम पो भएछ क्या हो। फुर
चामलै उयोहरू हो दिदी, अब अस्ति अर्को खालको ल्याउनु पर्ने भयो।
यो बासमती त पापा मम्मीलाई हुँदैन, फुर्र भयो।
अहिले पछि गर्छु नि, दाबिन झार्नु त
ल
यो आँपको बोट चाहिँ कहाँ हुन्छ? यतै हुन्छ।
हुन्न होला पापा, यो त
यो त देखेको छ नि पापा।
के अचम्म उदेक नि, कहाँदेखि ल्याएको हो? अब यो त किनभने चाहिँ हाम्रो असोज महिनामा त आँप त हाम्रो नेपालमा त देखेको छुइनँ।
यता त बाह्रै कालको हुन्छ पापा,
नेपालमा नि हुन्छ होला हुनु त, टेस्ट र बिना टेस्टको नि होला नि पापा, हुन्छ होला नेपालमा नि।
खोइ त थाहा भएन म त।
काठमाडौँतिर चाहिँ पाउँछ होला।
मैले त वास्ता गरेको छुइनँ।
मिठो छ पापा, खानुभयो? माग्नु है ल।
ल ओहो
सुप पापाले गुन्द्रुक आलु खाउँ भनेर गुन्द्रुक आलु त बनाएको, तर भात चाहिँ चाम्रो भएछ जस्तो।
मम्मी गुन्द्रुक नखाने?
खाना।
हाम्रो मम्मी चाहिँ गुन्द्रुक पनि खानु न, दाल पनि खानु न, खाना मात्रै हो। मिठो भएछ मासु।
यो काँक्रा कुन ठाउँमा फलेको हो? यो कति हरियो?
हरियो पनि टेस्ट छ हौ है। अनि कान्छीले काँटा हरियो बासाको।
यो आलु हेर्दाखेरि चाहिँ बोक्रा चाहिँ सेतो, तर किन भित्रको उता हाम्रो उताकै जस्तो हुँदो रहेछ नि त।
खै यहाँ धोएर राख्छ कि कुन त माटै माटो हुँदैन बजारमा पापा, यहाँ सेन्टरहरूतिर
माटो भएको कि नभएको?
माटो हुँदैन। म त नुन कडा भएछ होला भने त ठिकै रहेछ।
यो सुँगुरको तरकारी किन भनेको चाहिँ यहाँ त पाउँदैन होला भनेर भनेको त नेपालमा हामीले खाइरहेको हुन्थ्यौँ। यहाँ पनि किन चाहिँ उस्तै उस्तै हुँदो रहेछ नि, छाला उही हो, मासु उही हो, रङ उस्तै हो,
टेस्टमा फरक अलिक होला। मेरो मामा चाहिँ मतलब पट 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 भुटेर उहाँले चाहिँ सुपहरूसँग खानु चाहनुहुन्न होइन, उहाँलाई नाक लाग्छ सुपर खानु मम्मीलाई।
होइन होला। कसलाई? आमालाई नाक लाग्यो, गाल्दिन तल्दिन किन मासुमा
नाक लाग्यो सुप खाएपछि नाक लाग्छ साह्रै मिठो।
नाक लागेको अनुहार कस्तो खालको
मेरो पापा त जे पनि खाने क्या पहिलाबाट, नुन लागोस् नलागोस्। अब यति खाइसकेपछि थपिदियो भने थपिदिइहाल्यो, जबरजस्ती थप्दैन भने त्यति भोकै उठ्नुहुन्छ उहाँ त फेरि, त्यस्तो हो नि, उठ्नुहुन्छ उठ्नुहुन्छ।
के भोकै उठ्छ?
पहिला तपाईँको बानी त्यस्तो थियो है, मेरो पालाले चाहिँ यति खान्छ भनेर थाहा पाएपछि चाहिँ त्यो लगाइदियो भने ठिक छ। खोर्सानी त साह्रै राम्रो रहेछ कल दाजुले पापा। अब मेरो अर्जुन दाजुलाई के पठाइदिनु होला
अब अर्जुनले पठाएको खोर्सानी हो यो बिचरा।
हो
त्यो अर्जुनले
हो नि बिचरा
यो भिडियो हेरेर चाहिँ सुनेर चाहिँ सिँगान तान्दै बस्छ होला। के गर्नु कोही बस्न त नि, खाना खाने बेलामा त्यो सिँगान तान्दै खायो भने राम्रो हेर्छ क्या।
रुगा लागेर क्या, छ्या रुगाले च्याप्पै समात्छ क्या मलाई, रुगाले समाए पनि फेरि अब यो खानु छोड्नु हुँदैन भन्छन्।
आमा कहीँ पनि बोल्दैन कि, अलिकति खोर्सानी धरिदिनु पर्ने क्या नानी।
किन बोल्नु? बोल न, बोलिरहेको छ।
बाउ छोरी बोल न अनि देखाएको यसो त्यहाँ क्यामेरामा यसो मम्मीको न्यु पारेर म पनि खाइदिइहालेँ कि कोक गाडी समाएर के छ च्याप्पै
मम्मी त भात अगाडि देख्ने बित्तिकै सुतिहाल्नुहुन्छ खोइ, किन हो?
किन निदाएको?
घुम्नु जाउँ भनेर भनेछ भने यसो गर्छन् पहिला नि, अनि
म त जाँदैन कुनै पनि। मान्छेकोमा एक दिन हिँडेको
कमसेकम बल्ल बल्ल आएको ठाउँमा यसो अलिक साह्रो गरेर चाहिँ यता र उता हेर्नु ओर्नु छैन।
खालि न्यु रहेछ नि झन् बाबा।
उहाँ बसेको न बसेको छैन।
हो भनेको
मान्छेकोमा टाउको दुखेर अब म तरेर आउँछ।
तिमीहरूले भने जस्तो हुन्छ क्या होइन मम्मी?
गाडीमा सक्नुहुन्न मम्मीलाई। अब यति खाइसकेर कान्छीले चाहिँ मम्मी र म पापालाई चाहिँ लिएर जानुहुन्छ डुल्नु न, घरको छेउछाउतिर चाहिँ नभनौँ, आधी घन्टाको बाटो।
घर कसरी पुग्नु भन्ने।
पापा त जतिखेर रेडी हो, मम्मी चाहिँ मान्नुहुन्न, म चाहिँ मम्मीलाई रुँगेर बस्छु।
मान्नुहुन्न भन्दा नि जिउले सक्नुहुन्न कि बिचरा।
त्यो पनि हो। अनि फेरि मम्मीलाई खासै त्यस्तो कुरामा इन्ट्रेस्ट पनि छैन घुम्नु ओर्नु।
साह्रो गाडी लाग्नु चाहिँ नराम्रो क्या पापा है, गाडी लाग्नु चाहिँ नराम्रो क्या चक्कर।
त्यो निक्लिँदाखेरि अलिकति जाँगर चलेर निक्लेको भए पो हुन्छन्। ए खानै नपाएको जस्तो भएर चाहिँ लिएर ललाक लुलुक हुन्छन्।
हजुर कुट्नु होला पापाले।
सिक्नु है मम्मी।
मम्मी नलड्नु भएको भए चाहिँ तगडै हुनुहुन्थ्यो होला।
त्यो पनि हो, फेरि मम्मीलाई इन्ट्रेस्ट छैन क्या घुम्नु ओर्नुमा।
सानो छोरी जस्तै हो, मिठो मिठो चाहियो मम्मीले चाहिँ फेरि त्यो झोन्द्रे मन्द्रे होइन। तर जे होस् मैले पकाएको त छि कस्तो नमिठो पकाएछ त भन्नुभएको छैन है मम्मीले, खानुभएको छ है,
अब भनेर कसले बनाइदिन्छ त दिदी, चान्सै छैन यहाँ अरूको।
कहाँ भन्छन् र?
अब यहाँनिर काइँला भएन आउनुहोस् त।
खाँदैन होला मेरो
बनेछ भने पनि ऊ एक्लै हुँदाखेरि मात्रै भन्छ।
मनमा।
एक्लै हुँदाखेरि त आफै बात मार्छ, साथी चाहिँदैन।
अर्जुन दाजु साथी
आज अघि बिहान हो कि हिजो बिहान हो, यहाँ किन भन्छ बसिरहेको थियो, एक्लै बात मारिरहेको थियो।
नाक
को रहेछ भनेर हेर्नु आउँदा बुढी एक्लै पो रहेछ।
पापा लु सहयोग गरौँ त, तपाईँ पनि धेरै फरफर यहाँ समस्या त म खोल्छु।
म आफ्नो खोज्छु छोडिदेऊ।
कस्तो यो रुगा खासी लाग्दा त कोक पो खानु मन लाग्दछ हौ नि होइन, गाडी समाएर केही छैन।
अब गाउँ लागेपछि त खानुपर्छ नि।
बाहिर त बेस चिसो कि फेरि आज त यस्तो बस्छ
Same part 1 mummy, part 2 साइली दिदी हो।
दिदी हो, साह्रो नराम्रो बानी,
साइली दिदी, मम्मी, जेठी दिदी।
नराम्रो बेहोरा, त्यही भएर रोगले छिटो समाएर कुदाइहाल्छ
अनि फेरि मुखले भन्न चाहिँ फेरि ठिक्क नि फेरि ओहो म त खाँदिनँ, म त खाँदिनँ, म त बार्छु नि, म त सक्छु नि भन्ने हाम्रो ठुल दिदी र साइली दिदी।
कान्छी फेरि अनि तन्काइदिने हो होइन। तर प्रायः जस्तो मम्मीहरू आएपछि मात्रै मैले कोक खान थालेको, नभए त खाँदिनँ।
ए हेलो, अस्ति अस्ति चाहिँ किनेर चाहिँ कसले सक्थ्यो त फ्रिजमा?
मासु पोलेको बेलामा चाहिँ खान्छ। अनि मममा
त्यो बिलको यसो अलिकति लगाइहालौँ है, हामीले पनि फेरि
हावा छिर्छ जान्छ, म त लाउनु सक्दिनँ एउटा हातले त।
मम्मीको छेउमा राखिदिनु, उहाँ हेरेको हेरे हुनुहुन्छ।
फल्ला भयो त भात खानुपर्छ, अनि कोक खानु त भात पनि छोड्नुहुन्छ। फेरि कति हेर्ने हेर्ने त कस्तो जुठो खाने भन्छ। हामी त पापा छोरी आमा सबैको खान्छ,
लु नबोल्नु नबोल्नु
होइन सबै खान्छ होइन पापा, ज्वाइँ खाने बुढा खाने सबै खान्छ हामी त। त्यसो दिङ दिङ लाग्दैन है, तपाईँलाई हेर्दा चाहिँ अप्ठ्यारो लाग्यो भने चाहिँ माफ गर्नु होला। हामी चाहिँ खान्छ, बाउ छोरी आमा सबै खान्छौँ।
डुब्ने र बुक्ने बाहेक सबै छोड्ने, छोड्दिनँ, खाने।
कसरी पापा?
डुब्ने बुक्ने,
अब कत्रो हाँसो लाग्छ, अब हाँस्नु मिल्दैन,
डुब्ने बुक्ने भनेपछि आमाले बुझ्छ नि सबै कुरो।
के हो आमा? मम्मी दुख्ने भनेको के हो मम्मी?
डुब्लो हुन्छ।
डुक्ने भनेको मुसा, बुक्ने भनेको कुकुर।
आसो आमा
विचार त्यस्तो जानुपर्छ है।
यत्तिको कुरा चाहिँ बुझिदिनुहुन्छ है पापाको लु ठ्याक्क त नि। यति कुरा सकेपछि सकिहाल्नु बुझेपछि।
म चाहिँ भुक्ने चाहिँ थाहा पाएँ, डुब्ने त थाहा थिएन। डुब्छ उयो मुसा डुब्छ, डुब्दैन है।
ऊ भरे किन चाहिँ कहाँ गएर डुब्नु पर्छ त्यहाँको भनेको के डुब्ने भनेको चाहिँ
आसो अन्त ए
मम्मीलाई माम, म माम ल्याइदिन्छु।
एकछिन ब्रेकै माम्ला होइन।
ए
विपक्ष जर्मनी नै सब जर्मनीको आलु चाख्नु चाख्नु यदि दुइटा आलु नचाखी जानु त कहाँ पाउँछ र हौ।
पाइँदैन।
दिदी त्यो गिलास अलिकति हटाइदिनु ल।
मेरीले भनेको छ दिदी जे जे त्यहाँ पाउँछ सबै पापा र मम्मीलाई चखरा पाइदियो भनेछ। आलु नखाएर हुँदैन नि मम्मी, खानु न चाख्नु न।
यो लगाइदिउँ यहाँ के जर्मनको किन चाहिँ यो मसला हो लगाइदिउँ
नुन आयो
नरखप
गर्नु
नलाउने पापा चर्को हुन्छ त्यो त उयो होला नि, नुन लागेन र।
पेपर एउटामा पेपर।
मैले अघि सिकाएको छु अन्डा उसिन तिमीले राखिदिएको रहेछ, अनि हल्लाउनु नुन छ, नुन हो पापा यो।
है।
अर्कोमा चाहिँ उयो छ टिम्पुर। अघि सिकाएको थिएँ कि बिचरा उहाँ ऱ्याकबाट झिकेर त नुन चिनी खानुभएछ हौ, लाउनु भएछ मम्मीले पापाले।
अनि बिहान बिहानै पापाहरूको ब्रेकफास्ट त्यही थियो। अनि
ल त ढिलो हुन्छ, भात सकेर छिटो पकाउनु थियो। दहीसँग पापा थोरै खाना खानु नि दही हो,
थोरै दही खानु न पापा।
थोरै खानु। पापा त मन पराउँछ, मम्मी चाहिँ मन पराउनु न। पापाले
मासु खाइन्छ अहिले,
ऊँटको दही भनेपछि घिनाएर खानु न मम्मीले।
होइन हौ दिदी, होइन, मम्मी यहाँ अप्सन धेरै भएर हो क्या।
होला होला, पापाले अस्ति त्यो भनिदिनु भएको थियो
म त कुकुरकै दिए पनि खाने
हो नि, खानुपर्छ नि, दिङ दिङ लागेन भने कुकुर पनि हुन्छ र मै हुँदैन होला।
खाने हो। अनि त्यो नभए त्यसको बच्चा कसरी खान्छ र?
अँ तर जमाउनु पऱ्यो नि, त्यो पनि सही हो हुनु त। ल कुकुरको मही खानुपर्छ नि पापाले, छैन नि कुकुरको मही खानुपर्छ, छैन नि, कसले बेच्छ र?
कोही पाजी चाहिँ खान्थ्यो होला
हट,
कि बाहिर दोकानमा सोधौँ न छ कि होइन।
कस्तो कुहिएको सेर्पा रहेछ भनेर भन्नु होला नि।
भने पनि नेपालमा त्यस्तै हुन्छ भन्यो नि, नेपालमा त्यस्तै हुन्छ भनेर भनिदिने नि, यहाँ छ कि छैन भनेर सोध्ने के।
ल यति खाएर चाहिँ कान्छी छोरी छ मम्मी त आलु पनि चाख्नु है।
झोल हालेर खानु नि दिदी।
जर्मनी आएर यसो यहाँको आलु पापाले त कस्तो रहेछ यहाँको आलु चाख्नु भनेर आज गुन्द्रुक मिसाएर बनाएको, फेरि जाडो जाडो पनि छ, पापा त चाख्नु खोजिराख्नुहुन्छ। मैले मात्रै खाएँ कि क्या, कोक खानु त पापा मम्मी।
आमा खाओस् न
मम्मीले अलिक अगाडि कोक दियो भने भात खानुहुन्न कि, त्यही भएर मैले साइड राखिदिएको। भात पनि अलिक पेलो भने अलिक मजा आउँछ नि। ल मिठो मिठो पर्छ आइबाट। ल उयो खोर्सानी त साह्रो मिठो। एक दिन चाहिँ आलु र गुन्द्रुक बनाउने अनि काइलीको अचार खानुपर्छ पापा, दामी टेस्ट आउँछ। अरू तरकारी चाहिँ नबनाउने, मिठो हुन्छ।
खालि दाल मात्रै पकाउने के, दाल अथवा
गुन्द्रुक आलु
सब्जी छ भने सलाद छ भने सलाद बनाउने, नभएदेखि
हामीले एक डब्बा खाइसक्यौँ, त्यो भिडियो बनाउनु पाएको छैन, झिक्दै खाँदै
त्यो को कसको निकालेर नचार पठाइदिइहाल्नु पर्ने थियो निकालेर।
भ्याएकै छ। अब दिने, अब दिने। पापा को
ल म त यति हो,
पापा म्याङ्गो खानु।
म्याङ्गो त खान्छु।
खानु पापा। त्यो त बिचको चाहिँ खोया भएको चाहिँ मलाई राख्नु, यो कोया भएको चाहिँ पहिला पहिला मम्मी पापाले हामीलाई छोरी खानेर दिनुहुन्थ्यो, काँडा काँडा निकालेर माछा माछा। अब पापाहरूको पालो हामी खोया खोया खाने, पापाहरू मासु मासु भएको खाने कि, जमाना उल्टो आउँछ नि पापा।
खोइ उल्टो भनेर भन्दाखेरि पनि
पहिला त्यो दिनुहुन्थ्यो मलाई मेरो पापा र मम्मीले, मासु मासु उहाँ हामीलाई दिनु,
कस्तो रसै रहेछ यो आँप।
कस्तो मिठो पनि छ यो।
हाम्रो पापाले चाहिँ मजाले यहाँको खानेकुराहरू इन्जोय गर्नुभयो। हाम्रो मम्मी हो क्या,
अनि बोलेन निदा सक्छ मम्मी त। ल
मम्मीलाई चाहिँ कोक र मासु।
यो त खानु खानु।
खान मम्मी, खानु न, खानु भने राख्नु न, खानु म त भयो।
खाऊ।
ल तपाईँ खानु त, यो चाहिँ मजाको बोसो छ, मजाले खराएको छ क्या। आमामामा। तर सुँगुर मासु र गुन्द्रुक आलु कति मिल्ने क्या बापा है।
खास खानुपर्ने त गुन्द्रुकसँग सुँगुरको मासु हो नि त।
हो नि, कस्तो मिल्छ नि। आमामामा, नाक थुन्दै खाने हो। हेर त रस चोको पापा।
चुस्न यहाँ थालमा
अँ ठिक छ ठिक छ, लु मामा यहाँ खानु। मामाले त बिस्तारै खान्छ। यो चाहिँ कोया भएको चाहिँ शान्ति खान्छ।
मम्मी खालि त्यो कोक मात्र खाने, अरू केही नखानु,
त्यही भएर छेउमा राख्दिनँ नि म कोक। अलिक भयो अब त ल यति खाएर मम्मी। आमामामा पिरो।
खालि त्यो कोक मात्र खाने अनि त्यही उयो मात्र, भात सात एउटा मुखमा नहाल्ने।
लु ल हामी त बाउछोरी अगायौँ,
पापा उयो अर्को हाल पनि खानु आँप।
के नखाने
मान्नुहुन्न अब त। अहिले एकछिनमा आधी घन्टा पछाडि चाहिँ दिन्छु।
के कसलाई
मिल्छ शेर्पालाई मेरो बाउलाई।
ल मम्मी चाहिँ बिस्तारै खानुहुन्छ अब।
पापा एकपल्ट खानु कोकल थोरै हो।
नखाने
ल एकदम बिदा भयो ल पापा छोरी आमा मजाले खायौँ।
ल।
पापा मेरो मम्मी चाहिँ बिस्तारै बिस्तारै खानुहुन्छ, मिठो गरी खायौँ। गुन्द्रुक र आलु त्यो पनि घिउमा झ्याम्म लगाएर बनाएको है, पर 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 गरेर मासु भुटेको।
अनि सुँगुरको मासु त 2.5 किलो ल्याएको छ भनेर भन्थ्यो, अहिले त छैन नि त हौ।
खरियार यति त हुन्छ पापा यो त, अनि
होइन आमाले त खाना खाऊ भनेर भन्दा पनि खाँदैन, मैले मात्र भर्दा खाएँ।
2.5 किलो त अनि सुकेर यति त हुन्छ थोरै।
ए बाप रे बाप।
लु अब तपाईँहरूसँग बिदा हुन्छौँ ल हजुरहरू। लु बाई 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 बाई, ल बाई माया
बाई।
ल है, मेरो तर्फबाट जय मसी है, जय मसी।
ओली ल बाई बाई। ल जय मसी सबैलाई सबैलाई जय मसी जय मसी, ल बाई बाई।